गर्ने बित्तिकै यो अर्पण चाहिँ आजबाट होइन बाल अर्पण भन्छौँ होइन हामी। बाल अर्पण सँगसँगै आज हामी यी दुवैजनालाई हामी अर्पण गर्न चाहन्छौँ होइन। अर्पण भनेको परमेश्वरको हातमा दिने हो हामीले होइन। यो परमेश्वरको हातमा दिँदा दिँदै अब अर्को एउटा जिम्मेवारी चाहिँ यो बच्चाको जिम्मेवारी होइन, यो संसारमा भएको हामी बाबुआमा हामी है। अब यो बच्चालाई कस्तो गरेर कस्तो तरिकाले लाने भन्ने विषयमा ठुलो जिम्मेवारी होइन हाम्रो सञ्जीव बाउ बनेको छ होइन। उसको त पद बढ्यो नि होइन, बाउ होइन आमा। म तपाईँहरूलाई बाउ आमाको विषयमा आज यो बाल अर्पणको उसमा म तपाईँलाई अलिकति केही कुरा भन्न चाहन्छु। बाउ र आमाको विषयमा तपाईँहरूले मैले बेसरी बुझ्नुपर्छ है। बाउ होइन, त्यसपछि आमा। आमाको शब्द त तपाईँहरू मैले होइन, म कहिलेकाहीँ त्यो आमाको शब्द त्यो होइन मनमा आउँदाखेरि यति गाह्रो भएर आउँछ मलाई है। मेरो आमा होइन, हामीले त 70 वर्षमा मेरो आमा बित्नुभयो, योभन्दा झन्डै अहिले 20 वर्ष आमा बित्नु भएको, मेरो बुवा बित्नु भएको त 30 भन्दा नागिसक्यो। आमा त्यस्तो याद गर्नुहोस् है, आमा भन्ने शब्द छ नि, यो छोरीहरूले सबै कुरा यो होइन, छोरीहरूलाई त एकदमै यो कुरा त होइन, नानीहरूलाई यो एकदमै म घाउमा होइन फेरि बजाउनु त चाहन्न, तर कहिलेकाहीँ हामीले बजाउनुपर्छ है। आमा एउटा नोकरी पनि हो है, सेविका नोकरी। कति वर्षमा तपाईँलाई थाहा छ? 4देखि 5, 3 के अरे जन्मेदेखिको 3 वर्षसम्म है त्यसको होइन पिसाब फेर्ने, के अरे पिसाबको टालाहरू फेर्ने, पिसाबहरू बसाउने, त्यसपछि पिसाब अथवा सफा गर्ने, त्यसपछि त्यसलाई होइन बेला बेलामा होइन दुध चुसाउने। त्योभन्दा अझ अगाडि त गर्भदेखि नै छ नि, त्यो बाहिर ननिक्लेसम्म होइन आमा होइन। पहिला हामी के भन्थ्यौँ नि, गर्भ छुट्टै राम्रो हुन्थ्यो भन्थ्यौँ नि, त्यो 9 महिनासम्म बोक्दाखेरि त्यो पीडा छ नि आमालाई छ, याद गर्नुहोस् है। बाउ त्यहाँ भागीदार छ होइन, तर त्यो आमालाई जति पीडा छ नि बाउलाई त्यो छैन है। बाउ त सहभागी भागीदार चाहिँ छ बाउ पनि है। त्यसपछि छ नि त्यो 9 महिनासम्म पेटमा होइन, कहिलेकाहीँ मेरो श्रीमती होइन त्यो जब बाबु चाहिँ तल पेट तल बस्दाखेरि चाहिँ यति गाह्रो भएर हामीले जन्म दिनुभन्दा केही दिन अगाडि नै गएर हामी भर्ना भयौँ। त्यसपछि होइन कहिलेकाहीँ मेरो श्रीमती होइन, मेरो अहिले पनि अब छोरालाई गाली गर्न दिँदैन, छोरालाई मैले धेरै काम गराएको मेरो श्रीमतीलाई मन पर्दैन है, पक्का कुरा आमाको माया है। अनि कहिलेकाहीँ त्यो होइन त्यो आमाले होइन श्रीमतीले कहिलेकाहीँ होइन कुरा गर्दाखेरि मलाई पनि यस्तो होइन अप्ठ्यारो लाग्छ है। अनि छोरा त्यसपछि तपाईँको छ नि 5-3 वर्षबाट माथि गएपछि आमाले के तपाईँलाई थाहा छ, आमाले त्यसपछि तिनीहरूलाई होइन आमा मास्टरले पनि याद गर्नुहोस् है, ती छोरालाई के गर्न हुन्छ के गर्न हुँदैन होइन। बाउलाई चाहिँ सजिलो छ, 12 काठ भनिदियो सजिलो छ होइन। त्यसपछि अनि आमा मास्टर, त्यसपछि त्यो छोरालाई टाउको दुख्नेदेखि लिएर झाडा भयो भनेदेखि त्यो होइन पातलो होइन आची आयो भने त्यसपछि होइन नाकबाट सिँगान आयो भने आमा ठुलो चिन्ता हुन्छ, ज्वानो पड्काउने हो कि त्यसपछि होइन मेथीहरू पड्काउने हो कि के गर्ने हो होइन, टाउकोमा त्यो होइन ज्वानो चपाएर राखिदिने हो कि त्यसपछि कम्मल कोटीको त्यो गुण खोज्ने हो कि होइन। आमाको डाक्टरनी हो आमा है। त्यसपछि अलिकति सम्झना बेसी आमालाई ठुलो चिन्ता। म मेरो आमालाई मेरो आमाले बोकेको मलाई एकदमै याद छ। म 7-8 के 5-6 वर्षको हुने बेला आमाले होइन राति छ नि, राति जब होइन आधा रातमा 12 बजे 11 बजे जब बिराउँथ्यो आमाले मलाई बोकेर, त्यतिखेर त होइन हाम्रो मेडिकल होइन त्यतिखेर पुग्ने मान्छे होइन, हाम्रो एकजना परिवार हुनुहुन्थ्यो त्यो हाम्रो चुत्रो घर पछाडि, त्यहाँ बोकेर लानुहुन्थ्यो है। आमालाई त्यो चिन्ता, आमा मास्टरनी पनि डाक्टरनी भयो त्यसपछि होइन। अनि आमा तपाईँलाई थाहा छ संरक्षक पनि हो है। आमाले जब आफ्नो छोराछोरी होइन ठुलो भएसम्म एउटा संरक्षक चौकीदार पनि ठुलो भएसम्म होइन, म त 8-9 बजीखेर म त छोरालाई म त खोज्दिनँ, 8 बजी पनि, तर आमाले 7 बजीदेखि खोज्छ है। 6 बजी घर आउने, 7 बजी नआएपछि होइन कहाँ हो के हो भनेर हत्तपत्त फोन गर्ने काम गर्छ है। आमाको माया याद गर्नुहोस् है। आमा बन्न कतिसम्म गाह्रो छ हेर्नुहोस् त। आफ्ना यतिसम्म कि हामी त्यो अवस्थाबाट आएका हौँ कि होइन, अहिलेको नानीहरूलाई सजिलै छ, अलिकति सजिलो जस्तो भएको छ होइन, तर यो आमाको यहाँबाट उहाँहरू होइन अछुतो हुनुहुन्न। पहिला पहिला त छ नि आमा बन्नलाई त छ नि सासू ससुरालाई पुरा खुसी बनाएर त्यसपछि हाम्रो पालामा त होइन सासूको होइन खुट्टा मोल दिनुपर्ने होइन, त्यसपछि होइन अनि सबैभन्दा पछाडि खान पर्ने। हेर्नुहोस् है अहिलेको आमाहरूलाई अनि त्यो कुराको चाहिँ सिस्टम परिवर्तन भएको छ है, तर यो जिम्मेवारीबाट पर भएको छैन, याद गर्नुहोस् है। त्यसपछि होइन बेलुका 10 बजेसम्म होइन बल्ल 10 बजे सुतिसकेपछि फेरि सासूलाई मात्रै तेल लगाएर नपुग्ने, नाना लगाइदिनु पर्ने, त्यसपछि अनि श्रीमानलाई पनि तेल लगाइदिनु पर्ने, लगाएपछि त्यसपछि होइन बिचरा बेलुका भोलिपल्ट बिहान फेरि 5 बजे उठ्नुपर्छ। 5 बजे उठेर होइन दाउरा घाँस सोतर कहाँ जानुपर्ने के गर्नुपर्ने होइन त्यो अवस्था थियो। प्रभु धन्यवाद होस्, अहिले त्यो परिवर्तन भएको छ। अहिले चाहिँ होइन अहिलेलाई त्यो कुरा परिवर्तन भएको छ, तर यो परिवर्तन भएको छैन। गर्भमा राख्ने कुरा परिवर्तन भएको छैन, 9 महिनासम्म बोक्ने कुरा परिवर्तन भएको छैन, त्यसपछि होइन यो बच्चा हुर्काउने कुरा परिवर्तन भएको छैन होइन। त्यस कारणले यो बाबुको लागि ठुलो स्कुल भनेको यो परिवार हो होइन। अब यो बाबुलाई बाबुआमाको हात छ। यो बाबु चाहिँ भोलि गएर चाहिँ होइन भोलि गएर बाबु एकदमै ठुलो सेवक बन्न सक्छ। कसको कारणले? यो बुवा आमाको कारणले है। जस्तो बाउ त्यस्तै छोरा। कतिजनाको होइन बाउ होइन यति गाह्रो हुन्छ कि त्यो परिवर्तन हुनलाई छ नि घरमा बाउ यसरी झगडा छ होइन, एक नम्बरको लागु पदार्थ खाएर हिँड्छ भने छोरा बन्न गाह्रो छ। त्यो चाहिँ 100मा 1000 ब्याग पर्छ। त्यो म पनि याद गर्नुहोस् है, मलाई चाहिँ एउटा शब्दले मैले होइन यहाँ 2 वर्ष मात्रै मैले एकदमै होइन मन लाग्यो, तर 2 वर्ष मेरो आमाले एकजना भनेको शब्दले मैले होइन छोडिदिएँ। 2 वर्षमा मैले 2 वर्ष मात्रै मैले लागु पदार्थ छोडेको कारणले प्रभु धन्यवाद। तपाईँहरूको अगाडि म अहिले स्वस्थ छु, याद गर्नुहोस् है। मेरो होइन मुटुहरू फोक्सोहरू गलेको छैन, प्रभु धन्यवाद छ है। मुटुहरू फोक्सो गल्ने चाहिँ तपाईँको छ नि चुरोट बिडी होइन, त्यसपछि जहाँ रक्सीले मुटुलाई खराब गर्ने, त्यस कारणले प्रभु धन्यवाद म बचेको छु है। अनि अब अर्को कुरा, यो परिवारभित्र छ नि यो बाबुलाई कस्तो गराउनु भन्ने विषयमा यी दुवैजनाको जिम्मेवारी छ होइन। बाबु आफ्नै तालमा हिँड्ने हो भने छोरो भोलि आफ्नै तालमा हिँड्ने हो होइन। छोराको बास कता थाहा हुँदैन होइन। मेरो आमाले भनेको एकदम बिर्सिन्न बाबु, मैले जहाँ छोडेपछि मेरो आमा यसरी रुनु, बाबु अब हाम्रो बास हुने भयो, नत्र भने यहाँ बास हुने स्थिति देखाएको थिएन हो भन्ने है। मेरो आमाले एउटा शब्द बोलेको छ, मैले छोडेको कारण उहाँले भन्नुभयो त्यो जाँड खाएर म होइन लडेको बेलामा मटन लगाएर होइन मलाई होइन हाम्रो साथीहरूले ल मेरो आमा पाखरबाट ल्याएको पाखरी ल्याऊ भन्थ्यो, ल पाखरी ल्याऊ मैले भाइले ल्याइदिएछ भनेपछि जब एउटा होइन महत्रो त्यतिखेरको त्यो महत्रो चाहिँ ओढ्न पुग्ने याद गर्नुहोस् है, त्यो ओढाइदिएर धिक्कार होस् हे भगवान्, म कसलाई हेरेर बस्नु, लौरीको त्यस्तो गति छ, एउटा भएको छोराको यो गति छ भन्ने त्यो शब्द सुन्ने बित्तिकै मलाई एकदमै होइन यति लागेको थियो कि म टक्कै छोडेँ। त्यहाँदेखि भोलिपल्ट अचम्म कसैले पनि मलाई उपदेश दिएको होइन, आमाको एउटा शब्दले। कहिलेकाहीँ त्यस्ता छोराहरू त हजारमा एक होला नि या सयमा एक होला, नत्र भने बाउले जे गर्यो त्यही गर्यो होइन। बाउले खाएर रमाइलो गरेर छोरो किन होइन। त्यस कारणले यो बाबुको लागि होइन जिम्मेवारी बाबु आमाको होस्। अब आमाले मात्रै थेग्न सक्दैन कहिले होइन, कहिलेकाहीँ आमालाई मात्रै थेगेर यति धेरै भार हुन्छ कि आमालाई होइन, एकातिर छोरालाई पढाइको समस्या, एकातिर छोरालाई खाना दिने समस्या, त्यसपछि होइन त्यसलाई संरक्षण गर्ने समस्या, त्यसपछि बाउ आफ्नो छोरीमा हिँड्यो भने आमा यति सो होइन, आमा एउटा भन्न त आमालाई के भन्छ भने पृथ्वी भन्छ है, सबै कुरो धान्नुपर्ने, सबै कुरो थेग्न पर्ने आमाले है, सबैको ठेक्का लिन पर्ने। हेर्नुहोस् त समाज, त्यसपछि होइन सासू ससुरा होइन गाउँ छिमेक सबैको भार आमाले हुनुपर्ने। हेर्नुहोस् त, त्यस कारणले त्यो बेलामा एउटा आफ्नो श्रीमान सही भइदियो भने कति सजिलो हुन्छ। हेर्नुहोस् त, जब श्रीमानले नै आफ्नो मर्का बुझ्दैन भने छोराछोरीलाई हामीले भरोसा गर्न सक्दैनौँ। त्यस कारणले यो बाबुलाई भोलि गएर होइन सेवक बनाउन सक्छौँ, यो राष्ट्रको ठुलो मान्छे बनाउन सक्छ है। अहिले पो बच्चा छ त होइन, यो ठुलो मान्छे पनि छ, हामी तपाईँ हामी पनि यस्तै भएर आएका हौँ होइन। त्यस कारणले हामीले यो बच्चालाई होइन यसलाई हामी बेसरी हामी चाहिँ यसलाई अन्य भाषा बोल्ने पनि गराउन सक्छौँ है, फोहोर भाषा के होइन। जब श्रीमान श्रीमतीको मुख छाडाछाड हुन्छ नि त्यसपछि बच्चाले के सिक्छ? त्यही फोहोर बोली सिक्ने त।
हाम्रो छोराछोरी होइन कहिलेकाहीँ बाहिर होइन बच्चाहरूसँग झगडा आउँदाखेरि त्यसले के बोल्यो भन्दा के भन्ने, यसो भन्यो के भन्यो भन्छ। बडो धन्यवाद हाम्रो छोराछोरीले हामीले सिकायौँ है। हामी कहिलेकाहीँ हाम्रो श्रीमान श्रीमती होइन सकेसम्म हामीले झगडा गरेको थाहा नपाओस् भनेर हामी सकेसम्म बडो धन्यवाद होस्, हामी एकदमै शान्त वातावरणमा हुर्क्यौँ। हामी हुर्कायौँ हामीले हाम्रो छोराछोरीलाई। जहिले पनि श्रीमान श्रीमती झगडा गर्ने होइन, जहिले पनि होइन आफ्नै सुरमा चल्यो भने छोराछोरीले त्यही सिकेर आउँछ। बडो धन्यवाद होस्, हाम्रो छोराछोरी एकदमै शान्त वातावरणमा हुर्किने अवसर पाए। हामी तपाईँलाई के भन्न चाहन्छौँ भने तपाईँको सबै छोराछोरी शान्त वातावरणमा हुर्किनुपर्छ। त्यसपछि तिनीहरूको शान्त वातावरण हुर्किएको छोराछोरीको तिनीहरूको स्वभावहरू भयो होइन, अनि त्यसपछि तिनीहरूले देखाउने होइन यो संसारमा देखाउने तिनीहरूको आफ्नो जुन खालको छ नि उदाहरणहरू भयो, त्यो त तपाईँको परिवारभित्रको कुरा हो। याद गर्नुहोस्, तपाईँको परिवार शान्त वातावरण भएर हुर्केको छ भने तपाईँका छोराछोरीले शान्त वातावरणको विषयमा अरूलाई होइन उदाहरण बन्न सक्छ होइन। तपाईँको परिवारभित्र जहिले पनि होइन खाएर होइन श्रीमतीलाई लात्ताले हान्ने, त्यसपछि होइन मुखमा जे आयो त्यही बोल्ने होइन, त्यो भयो भने सिक्ने त्यही हो है। त्यसकारण यो सबै जिम्मेवारी यो बाबुमाथि अब यो सञ्जीव र हाम्रो नानी अमुको छ है। अमुलाई त बिचरा होइन उसले त होइन जब उसले 9 महिनासम्म जुन दुःख गरेर होइन धेरै प्रार्थना गर्यो, यो नानी चाहिँ एउटा सुगरको होइन बिमारी हो नानी, पछि गएर होइन नानीले प्रार्थनामा हामी सबैको प्रार्थनाको उत्तर पनि नानीको पनि विश्वास हो फेरि होइन, हुँदैन भनिरहेको थियो, तर परमप्रभु परमेश्वर आश्चर्य गर्ने परमेश्वर हुन्छ है। हामीलाई हुँदैन भनेको दिनुभयो, यहाँ छ यो उसको होइन रोगको कारणले होइन हुँदैन भन्ने थियो, तर परमप्रभु परमेश्वरले जुन खालको वरदान दिएको छ नि, अब यो वरदानलाई कसरी हुर्काउने भन्ने विषयमा यी बाबु र आमाको जिम्मेवारी छ है। हामी आज म तपाईँलाई वचनको एउटा खण्ड म तपाईँको बिचमा म वचन पढेर त्यसपछि म तपाईँहरूलाई अलि यो नानीहरूलाई म अर्पण गर्नेछु। तपाईँ सबैले पढ्दा हुन्छ भजन सङ्ग्रह तपाईँको 127 है, 127 को तपाईँले यो 3 पदमा मात्रै हेर्नु है। भजन सङ्ग्रह 127 को 3 पदमा तपाईँले हेर्नुभयो भने त्यो 127 है, 3 पद मात्रै हेरौँ हामी। भजन सङ्ग्रह 127 को तपाईँले मैले 3 पद हेऱ्यो भने के भनेको छ भने यहाँ भनेको छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हो अनि छोरीहरू चाहिँ उहाँको इनाम पनि हो भनिरहेको छ है। छोरीहरू उहाँको इनाम हो है। छोराछोरी नै परमेश्वरले दिएको तपाईँहरूले दिएको इनाम हो। इनामलाई हामी कसरी चलाउँछौँ भन्ने कुरा हो। कहिलेकाहीँ दिएको इनामलाई छ नि हामीले त्यसको महत्त्व ठान्दैनौँ हामी है, जेसुकै होस् केही मतलब होइन। कहिलेकाहीँ कसैले दिएको उपहारलाई हामी व्यवस्था गर्छौँ नि, तर कहिलेकाहीँ उपहारलाई हामी त्यति जतन गर्छौँ कि होइन, त्यो उपहारको जति जतन गर्छौँ नि, इनाम र उपहार एउटै एउटै हो। इनामलाई तपाईँहरू मैले बचायौँ भने इनामलाई हामी कस्तो तरिकाले बचाउने भन्ने विषयमा यो जिम्मेवारी हाम्रो हातमा छ। अर्को तपाईँले हितोपदेश तपाईँले फेरि यो 22:6 पनि हेर्नुहोस् है। हितोपदेश तपाईँको 22:6 हेर्नु भने त्यहाँ अलिकति केही कुरा हामी देख्छौँ है। 22:6, हितोपदेश 22:6 त्यहाँ चाहिँ भनिरहेको छ, बालकहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा छ नि तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ चाहिँ के हुनेछ त्यसबाट तर्केर जाँदैन। यो बाबुलाई तालिम पनि चाहिन्छ। बाउ जब बाउरामा सजन भएपछि बच्चालाई कुट्न सक्छौँ हामीले होइन। यो बाबुलाई होइन जब व्यवस्था हुन्छ, जब बाबुआमा आफ्नो होइन आफ्नो तरिकाले हिँड्छन् भने भोलि यो बाबु के हुन्छ तपाईँलाई थाहा छ? यो संसारमा होइन चोर डाँका फटा होइन गुन्डा होइन ज्यानमारा मान्छे त्यसै भएको होइन नि। बाबुआमाले व्यवस्था गर्नु भविष्य छैन त के अब होइन। तपाईँले सुन्नुभयो होला नि होइन, गएर हानिदिने हो, गएर बस्दिने हो होइन भन्छ नि। तपाईँ यहाँ कसै सुन्नु भएको छ नि होइन, गएर हानिदिने हो कि होइन, गएर बसिन्छ ल। उसलाई परिवारको डर पनि छैन, समाजको डर पनि छैन, किनभने उसको घरबाट उसको बाबुआमाको व्यवस्थाको कारणले है। त्यो भएको कारणले अनि जब बाबुआमा ठिक भएपछि बच्चालाई कुट्न सक्छ। एउटा होइन टनक्क खाने बाउले छोरालाई होइन त नखा भनेर कुट्यो भने बाउले बुझ्छ त त्यो। आफू चाहिँ टनक्क भएर बसिरहेको छ होइन, छोरालाई चाहिँ लौ त किन खाइस् भनेर कुट्छ भने कसरी बुझ्ला त्यो छोराले भन्नुहोस् त? पहिला बाबुआमा सही ठाउँमा हिँडेपछि आफ्नो बच्चालाई सही लाइन, त्यो बच्चा बाउले कुट्नै पर्दैन। कहिलेकाहीँ होइन, तपाईँ र मैले कहिलेकाहीँ कुटेको होइन, कुट्ने कुराले चाहिँ तपाईँ र मैले होइन, कहिलेकाहीँ हाम्रा आवेशमा आएर नकुट्नु। म तपाईँलाई के भन्छु, आवेशमा आएर तपाईँले छोराछोरी नकुट्नु। त्यो गर्नुभयो भने तपाईँले सुन्नुभयो भने ठाउँको ठाउँमा मान्छे त्यत्तिकै भएको छ, हतार हतार हेर्नुहोस् त। त्यो नगर्नुहोस्। तपाईँले आफ्नो छोराछोरीलाई कुट्दाखेरि चाहिँ नि तपाईँले होइन, हाम्रो त दिलदारले चाहिँ सिकाउनु भएको थियो है, जहाँ मासु छ नि होइन, सबै यो फर्काएर पक्का मासुमा जब सिम्केर दिएपछि त्यसपछि बल्ल होइन अनि बच्चाको चेत खोल्छ, ढाड पनि भाँचिँदैन होइन, कानको जाली पनि फुट्दैन होइन। त्यस कारणले त्यसै भने त्यस कारणले बाबु नानीहरूले बदमास गर्न लाग्यो भने हामीले कुट्न पनि पर्छ। मैले जीवनमा मेरो छोरालाई मैले एकचोटि मात्रै कुटेँ, त्यहाँबाट मैले कुट्न परेन, बडा धन्यवाद होस् है। मलाई त बाउले दुईपल्ट तिनपल्ट कुट्नुभयो, तर मैले मेरो छोरा एकचोटि मात्रै मैले कुट्ने मौका पाएँ, एकचोटि कुटेँ। तर त्यहाँदेखि प्रभुलाई धन्यवाद होस् है, मेरा छोराछोरी यति होइन, प्रभुलाई धन्यवाद होस् है। यिनीहरू मैले अघि तपाईँलाई भनेको शान्त वातावरण हुर्किनु भएको हो। किनभने अर्को कुरा त्यसपछि छ नि, अब हामीले यो बाबुलाई हामीले, म फेरि पनि के भन्छु भने आज सञ्जीव र हाम्रो यो नानीको विषयमा तपाईँलाई मैले जुन कुरा गरेँ नि, हामी सबैजना आमा हो है। हाम्रो छोरी नानीहरूले पछि गएर आमा हुनैपर्छ है। आमाको वेदना छोरी नानीहरूले पत्ता लगाउँछ भने, थाहा पाउँछ भने त्यसपछि जति पनि आमाको जिम्मेवारी छ नि, त्यो आमाको जिम्मेवारी यो नानीले पुरा गर्नुपर्छ र बाउ एउटा सहभागी होइन, साझेदारीमा यो बाउ हुनुपर्छ। अब यी आमा बाउहरू असल हो, हिजो के गरे भन्ने कुरा छोडिदिनुहोस् होइन, यो बाबु पनि होसमा आओस् होइन। पहिला नम्बर चाहिँ छ नि, यो त्यो परिवारभित्र तिनवटा कुरा भयो भने यो बाबुलाई यिनीहरूले भोलि गएर छ नि राष्ट्रको सबभन्दा ठुलो मान्छे बन्न सक्छ। याद गर्नुहोस् है, अहिले पो सानो छ है। तिनवटा कुरा, प्रार्थना, वचन, सङ्गतिमा यति कुरा होइन, यी नानीहरू नानी बाबुको बिचमा यो कुरा सधैँभरि रह्यो भने यो बालक होइन, यो राष्ट्रको एउटा होइन ठुलो मान्छे बन्न सक्छ होइन। तपाईँ हाम्रो अहिले होइन यो मण्डली पनि हामी जान्दैनौँ कुन बालकले होइन कसरी मण्डलीलाई कहाँ लैजान्छ, तपाईँहरूलाई थाहा हुँदैन। त्यस कारणले हामीले ठुलो होइन दर्शन देख्नुपर्छ। त्यो दर्शन चाहिँ पुरा गर्नको लागि तपाईँ र हामी सधैँभरि परमेश्वरमा जिउनुपर्छ। यो नानीले जसरी प्रार्थना गरे, विश्वासले प्रार्थना गरे, परमेश्वरले इनाम दिनुभयो। अब यो इनामलाई हुर्काउने कुरा र अनि साझेदार बन्ने हाम्रो सञ्जीवले होइन, अब सञ्जीवले होइन आफ्नै पारामा हिँड्न मिल्दैन है, जिन्दगी के हो र भन्ने मिल्दैन। व्यवहारिक भनेको यो हो नि होइन। व्यवहारिक भनेको आफ्ना छोराछोरीको, अब छोराछोरीको इच्छा पुरा गर्ने होइन त अब भन्नुहोस् त होइन। अब पनि होइन जागिर छँदैछ, मलाई के टेन्सन होइन, भोलि मऱ्यो भने होइन अब सरकारले उसले होइन अब श्रीमद्दानी गरिहाल्छ, के टेन्सन होइन। अह होइन, त्यो गऱ्यो भनेदेखि बाबुले होइन बच्चालाई अर्कैतिर धकेल्न सम्भावना छ। त्यस कारणले हामी के भन्छौँ भने सञ्जीव हिजोको सञ्जीव आजको सञ्जीव भएर जिउनुपर्छ होइन। तयार छ बाबु? अब तिमी होइन आफ्नो सुरुमा हिँड्नु मिल्दैन, तिमी त व्यवहारिक बन्यो होइन, तिमीले अब नानी छोराको भविष्य हेर्नुपर्छ होइन। त्यस कारणले चाहिँ अनि अर्को एउटा उखान छ नि, तपाईँ र मैले राम्रो छैन संस्कार दियौँ भने यसले टेक्ने डोब यसैले खान्छ। मुलालाई कसैले पनि छ नि पहिला खाल्टो खानु रोप्दैन। तपाईँले याद गर्नुभएको छ, मुला छर्ने हो होइन, तर छरेको मुला तपाईँलाई थाहा छ 3 किलो 4 किलोको मुला हुन्छ, याद गर्नुहोस्, यत्रो भएर पुरै होइन अचम्म। त्यस कारणले यिनीहरूले राम्रो कुरा सिकाएपछि यो बाबुले आफ्नो उपिन ढोक बाबुले खान्छ है, उसको भविष्य पछि यिनीहरूले राम्रो संस्कार दिएपछि त्यो भविष्य पनि गर्छ। यति भन्दै म तपाईँहरू हामी सबैलाई यो शिक्षाले हामीलाई काम लाग्छ भन्ने हिसाबले म तपाईँलाई भन्दैछु। आउनुहोस् हामी अब यो बाबु नानीहरूले प्रार्थना।